भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा। हरे कृष्ण। अब म दिव्य यो वेदस्तुतिको कथा लिएर आइसकेँ है। अब त्यो जहिले पनि मेरो यतिखेरको समय वेदस्तुतिको समय। हेर्नुहोस् त, वेदस्तुतिमा दिव्य व्याख्या हुन्छ, सबजना जोडिँदै जाउँ है, कोही नछुटौँ। अब दिव्य आधी घन्टा, 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा जति मिल्छ आनन्दसँग वेदस्तुतिको व्याख्या सुनौँ है। कस्ता दिव्य अद्भुत प्रसङ्ग पो छ हजुर, यो सामान्य छैन है वेदस्तुति। हजुरहरू सबैले यहाँ हेर्नुहोस् है, वेदस्तुति ग्रन्थको म वाचन गर्छु, यति अद्भुत छ। सबैजनालाई सुस्वागतम मेरो यो च्यानलमा। एक लाइक सब्सक्राइब पनि गरिदिँदै जानुहोस् न है सबैले। लौ त सबैजनाले लाइक सब्सक्राइब पनि गरिदिनुहोस् है। म कतिखेर आउँछु थाहा हुँदो रहेछ त है, ठेगान हुँदैन नि त। अघि बत्ती गएर यत्रो आधी घन्टा समय मेरो यो नेट आज बिग्रिएको छ, बल्ल बल्ल भर्खर आयो। आजको प्रसङ्ग है, आजको कुन प्रसङ्ग भने वेदस्तुतिमा कैहनु वेद बतावर जने मलयो ग्रसरम यत उदगादृशिर्यमनुदेवगणा उभये तर्हि न सन्न चासदुभयं न च कालजवः किमपि न तत्र शास्त्रमवकृष्य सहित यदा। यो श्लोकबाट आज व्याख्या सुरु है। हेर्नुहोस् त कति अद्भुत छ हजुर। यसमा चाहिँ जोड्यौँ न आज सबैजना लौ त। यसको म वाक्यार्थ भन्छु है त, यो वेदस्तुतिको यो श्लोकको। हे भगवान, यस संसारको सृष्टि हुनुभन्दा पहिलादेखि नै विद्यमान हजुरलाई पछि उत्पन्न र नष्ट हुने स्वभाव भएको कुन जीवात्माले जान्न सक्ला? ल, कुन चाहिँ जीवात्माले सृष्टि हुनुभन्दा पहिलादेखि नै विद्यमान हजुर हुनुहुन्छ है, सृष्टि हुनुभन्दा पहिला नै जुन हजुर हुनुहुन्छ, त्यस्तो हजुरलाई कुन चाहिँ यो उत्पन्न हुने नष्ट हुने स्वभाव भएको यो जीवात्माले हजुरलाई जान्न कुन चाहिँ जीवात्माले सक्ला भन्ने प्रश्न बडा मार्मिक छ हजुर, यो बडा मार्मिक छ है यो वेदस्तुति। हजुरबाट सबैभन्दा पहिला ब्रह्माजी उत्पन्न हुनुभयो। ब्रह्माजी पछि आध्यात्मिक र आदिदैविक अरू देवताहरू उत्पन्न भए। जब प्रलयकालमा सम्पूर्ण सृष्टि पदार्थहरू आफूमा लीन गरेर हजुर शेष शय्यामा शयन गरिबक्सन्छ है, सबैमा लीन गराएर भगवान आनन्दले शयन गर्नुहुन्छ। त्यस समयमा जीवात्माहरूसँग हजुरलाई जान्ने कुनै पनि साधन हुँदैन। त्यो समयमा हे भगवान हजुरलाई जान्ने कुनै पनि साधन हुँदैन। त्यतिखेर भगवानलाई जान्ने के साधन हुन्छ र हजुर? हुन्छ त? भगवानलाई जान्न सक्ने को चाहिँ होला त? ल भन्नुहोस् न यहाँ है, मेरो यो हेर्नुहोस्, केही साधन हुँदैन हे ब्रह्म हे भगवान। त्यसैले यहाँ हेर्नुहोस् है, किनकि त्यो समयमा न त सत शब्दवाच्य थूल आकाश आदि पदार्थ हुन्छन्, न त असत शब्दवाच्य महत आदि तत्त्व नै हुन्छन्। त्यसैले हजुरलाई जान्न सक्दैनन्। न त त्यो समय सत र असतबाट बनेको थूल शरीर नै हुन्छ, न त त्यहाँ प्रकृतिका गुणहरूमा क्षोभ उत्पन्न गर्ने काल नै हुन्छ। जब यी पदार्थहरूकै अभाव छ भने इन्द्रिय आदि प्राणहरू आदि हुने त कुरै भएन। हेर्नुहोस्, यस्तो अद्भुत पो कुराहरू छ त, हेर्नुहोस् त, कुरै भएन। त्यसै कारण त्यो समयमा शास्त्रहरू पनि हुँदैनन्। अनि हजुरलाई त्यस समयमा जीवात्माहरूले कुन साधनले जान्ने त? शास्त्रै नभइकन, एउटा साधनै नभइकन त कसरी जान्ने त? बडा मार्मिक प्रश्न छ है यो विवरणमा। परमात्मा सृष्टिको मूल कारण हुनुहुन्छ। अब बुझ्नु होला है, अब तात्विक कुरा पनि सर र वाक्यार्थ मात्रै बताएको अघि, अब चाहिँ मूल कुराहरू आयो। परमात्मा सृष्टिको मूल कारण हुनुहुन्छ, भगवान सृष्टिको मूल कारण हुनुहुन्छ। जुन कार्य उत्पन्न हुनुभन्दा पहिले विद्यमान छ त्यसैलाई कारण भनिन्छ। कार्य नियत पूर्ववृत्ति कारण। सृष्टि हुनुभन्दा पहिले परमात्मा मात्रै यस संसारमा हुनुहुन्थ्यो।
सृष्टि हुनुभन्दा पहिला परमात्मा मात्रै यो संसारमा हुनुहुन्थ्यो। ल हेर्नुहोस् है, हुनुहुन्थ्यो। परमात्माबाट सर्वप्रथम ब्रह्माजी उत्पन्न हुनुभयो। परमात्माबाट सर्वप्रथम ब्रह्माजी उत्पन्न हुनुभयो। त्यसपछि ब्रह्माजीबाट देवता, देवताबाट मनुष्य, मनुष्य पशु पक्षी आदि उत्पन्न भए। यसरी सृष्टिक्रम बताएको छ। अत पछि उत्पन्न भएका प्राणीहरूले सृष्टि हुनुभन्दा पहिलादेखि नै विद्यमान परमात्मालाई कसरी उत्पन्न हुने, कसरी चिन्ने, हैन? भगवान्लाई कसरी चिन्ने त अचम्म छ नि त। पछि उत्पन्न भएका प्राणीहरूले सृष्टि हुनुभन्दा पहिलेका भगवान्लाई कसरी जान्ने त? बडा अद्भुत प्रश्न छैन त हजुर? बडा मार्मिक प्रश्न छ है। हजुर सबजना जोडिँदै जानुहोला। यो बुझ्नै पर्ने भएको हुनाले म एक घन्टा चाहिँ जहिले पनि 1.5 घन्टा यो वेदस्तुति चाहिँ व्याख्या लिएर आएको छु। नबुझे पनि सुन्दै जानुहोला है। पहिला चाहिँ बुझ्न गाह्रो नै छ, व्याख्या स्तुतिका व्याख्या बुझ्न गाह्रो हुन्छ है। सृष्टि त्यसै कारणले कसरी जान्ने, यही आशयलाई लिएर वेदहरूले कैहनु वेद बतावर जन्मलयो ग्रसरम यतौदयगादृशिर्यमनुदेवगणा उभये भनेर यसरी स्तुति गरेको छ। सृष्टिकालमा जीवात्माहरूसँग इन्द्रिय, मन र बुद्धि आदि ज्ञानका साधनहरू छन्, तर ती साधनहरू दृश्य पदार्थहरूको ज्ञान गर्नको लागि मात्रै सक्षम छन्। सृष्टिकालमा चाहिँ इन्द्रिय, मन, बुद्धि आदि त ज्ञानका साधन छन्, तर ती साधनहरू केवल दृश्य पदार्थको ज्ञान गर्न मात्रै लागि परे क्या। इन्द्रिय, मन, बुद्धि यी सबै दृश्य देखिने पदार्थमा मात्रै लागे। त्यसैले परमात्माको ज्ञान गर्नको लागि यी पनि सक्षम छैनन्, किनकि जीवहरू मलिन उपाधिवाला हुन्छन्, परमात्मा विशुद्ध सत्व माया उपाधिवाला हुनुहुन्छ। अत मलिन उपाधिवाला जीवहरूले विशुद्ध सत्व उपाधिवाला परमात्मालाई कसरी जान्ने? ल, यस गीतामा भगवानले भन्नुभएको छ, अज्ञानेनावृतं ज्ञानं तेन मुह्यन्ति जन्तवः। अर्थात् जीवात्माहरूको ज्ञान अज्ञानद्वारा ढाकिएको हुनाले, जीवात्माहरूको ज्ञान अज्ञानद्वारा ढाकिएको हुनाले उनीहरू मोहमा परेका हुन्छन् है। यी कुराहरू छन्। अत उनीहरू परमात्मालाई जान्नको लागि असमर्थ छन्। प्रलयको समयमा जीवका सम्पूर्ण उपाधिहरू परमात्मामा गएर मिलेका हुनाले जीवात्मा र परमात्मामा खास भिन्नता नभए पनि प्रलयकालमा परमात्मालाई जान्न कुनै पनि साधन जीवात्माहरूका लागि साथ छैनन्। ल, धेरै जटिल कुराहरू छन् है, यी सूक्ष्म अति तीक्ष्ण भएर सुन्नुपर्छ, नत्र बुझ्न गाह्रो नै छ। हेर्नुहोस् है। त्यसै कारण किनकि प्रलयकालमा न थूल आकाश आदि पदार्थ नै छन्, न त सूक्ष्म महत आदि तत्त्वहरू नै छन्, न त त्यस समयमा थूल र सूक्ष्म बनेको थूल शरीर नै छ। त्यस समयमा न काल छ, न त कुनै शास्त्र नै छ। यस प्रकार सृष्टिकालमा जीवात्माहरूका साथ ज्ञानका साधन इन्द्रिय, मन, बुद्धि आदि भए तापनि ती अपञ्चीकृत पञ्चमहाभूतको कार्य हुनाले तिनीहरू पञ्चमहाभूत र पञ्चमहाभूतका कार्य घटपटादि नै जान्न सधैँ प्रवृत्त हुन्छन्। ल, सर्र पर्छ है। ती इन्द्रिय, मन, बुद्धि भूतको कार्य हुनाले परमात्मालाई तिनीहरूले जान्न सक्दैनन्, लाई भगवान्लाई तिनीहरूले जान्न सक्दैनन्। प्रलयकालमा जीवका सम्पूर्ण उपाधिहरू परमात्मामा लीन हुनाले जीवात्मा र परमात्मामा खास भिन्नता नभए तापनि त्यसकालमा परमात्मालाई जान्ने कुनै पनि साधन जीवात्मासँग नहुनाले प्रलयकालमा जीवहरूले परमात्मालाई जान्न सक्दैनन्। ल, जीवले परमात्मालाई जान्न नसक्नुको कारण चाहिँ यो रहेछ है। अतः यहाँ कारण यहाँ अति महत्त्वपूर्ण अब चाहिँ आयो है। अतः भगवानको शरणमा गएर नित्य निरन्तर उहाँको भजन गर्नु नै मोक्षको सुगम उपाय हो भन्ने कुरा चाहिँ वेदले यो श्लोकमा बताएको छ। भन्नुको तात्पर्य के हो त? भगवानको शरण परेर नित्य भगवानको भजन गर्नु नै श्रेष्ठ रहेछ। ल, यति हो सार नै, जहाँ बतायो यति नै मात्रै बताएको छ। ल हेर्नुहोस्, भगवानको शरण पर्ने, भगवानको कीर्तन भजन गर्ने, हेर्नुहोस् डुब्ने, भगवानको श्रद्धा प्रेम भक्तिमा डुब्ने है। श्रीधर स्वामीले यस श्लोकको सारांशलाई आफ्नो शब्दमा यस प्रकार व्यक्त गर्नुभएको छ। हे भगवान, मेरो बुद्धि अविद्या, अस्थिरता, राग, द्वेष, अभिनिवेश यी पाँच क्लेशद्वारा ढाकिएको छ। हजुरको ऐश्वर्य मन र वाणीदेखि निकै टाढा छ। अतः हजुरलाई जान्ने सामर्थ्य ममा विशेष केही पनि छैन। भगवान्लाई जान्ने सामर्थ्य ममा केही पनि छैन।
हजुर दुखीहरूका बन्धु अर्थात् सहायक हुनुहुन्छ। दुखीहरूका बन्धु र सहायक चाहिँ हजुर नै हुनुहुन्छ। भगवानदेखि बाहेक कोही होला दुखीको सहायक? हेर्नुहोस् त, दुखीको सहायक भनेको भगवानै हो है, महत्त्वपूर्ण कुरो। त्यसैले हजुरलाई जान्ने सामर्थ्य ममा केही पनि छैन। हजुर दुखीहरूका बन्धु र सहायक हुनुहुन्छ, साथै हजुर दयाको सागर पनि हुनुहुन्छ। हे नृसिंह स्वामी, हजुरको चरण कमलमा सधैँ मेरो भक्ति लागोस्, हजुरसँग मेरो यही नै प्रार्थना छ भनेर भगवानको के गर्ने? प्रार्थना गर्ने है। भगवत तत्त्व प्राप्तिको लागि योभन्दा अर्को ठुलो विकल्प केही छैन। हेर्नुहोस् है, अग्रिम श्लोकमा जीवात्माहरूलाई ज्ञान प्राप्त गराई मोक्ष दिलाउनका लागि प्रवृत्त भएका आस्तिक दर्शनहरू परस्परमा बाझेका हुनाले ज्ञान प्राप्ति गर्न कठिन छ। मोक्ष प्राप्तिको लागि भक्ति नै सर्वश्रेष्ठ हो भन्ने कुरामा जोड दिँदै वेदहरूले फेरि स्तुति गर्छन्। ल, त सर भनिरहेको छु, कतिको बुझ्नुभयो सुन्दै जानुहोस् है। जनिम सतः सतो मृतिमुतात्मनि ये च भिदां विपणमृतं स्मरन्त्युपदिशन्ति तारोपितैः त्रिगुणमयः पुमानिति भिदायदबोधकृता त्वयि न ततः परत्र स भवेदवबोधरसे। ल, यो चाहिँ बडा महत्त्वपूर्ण कुरा आयो है। कारणमा नभएको कार्यको उत्पत्ति हुन्छ भनेर, कारणमा नभएको कार्यको उत्पत्ति हेर्नु नि अचम्म हुन्छ भनेर वैशेषिकहरू भन्छन्। योगानुष्ठानद्वारा जीवात्मामा अविद्यमान ब्रह्मतत्त्वको उत्पत्ति हुन्छ भनी योगीहरू भन्छन्। योगीहरूले यसो भन्छन्। नैयायिकहरू प्रमाण प्रमेय आदि 16 पदार्थहरूको ज्ञान भएपछि 21 प्रकारका दुःखहरूको निवृत्ति हुन्छ भन्छन्। साङ्ख्यहरू आत्मा अनेक छन् भनी स्वीकार गर्छन्। हेर्नुहोस् न, फरक फरक मत बाजिएको हेर्नुहोस् त, कसैले के भन्छन् कसैले के भन्छन् बुझी साध्य नै छैन। हेर्नुहोस् है, मीमांसकहरू कर्मफलको व्यवहार सत्य हो भनी स्वीकार गर्छन्। तर यी सम्पूर्ण दार्शनिकहरू तत्त्वदृष्टिले उपदेश नगरी आरोपित भ्रमलाई स्वीकार गरेर उपदेश गर्छन्। परमात्माको अज्ञानको कारणले नै पुरुष त्रिगुणमय हो भने वेद स्वीकार गरिएको छ। त्यो अज्ञान भन्ने वस्तु पनि अज्ञानदेखि पर रहेको है, अज्ञान भन्ने वस्तु पनि अज्ञानदेखि पर रहेको हो। असङ्ग ज्ञान स्वरूप परमात्मामा वस्तुतः नभइकन प्रतीत भइराखेको छ, छैन र त पनि देखिन्छ त्यो अज्ञान भन्ने वस्तु। हेर्नु अचम्म छ। प्रेक्षण वा हेर्नु अथवा रहेको दृश्य धातुबाट कारणमा यो त्यसैले दर्शन। त्यसैले आस्तिक 6वटा दर्शन र नास्तिक 6वटा गरी जम्मा 12वटा दर्शन छन् है। दर्शन कतिवटा छन्? 12वटा। आस्तिक दर्शन 6वटा, नास्तिक दर्शन 6वटा गरेर जम्मा 12वटा दर्शन हुन्छन् है। ती दर्शनमध्ये शरीरलाई नै आत्मा मान्ने चारवाक दर्शनको थूल दर्शन। शरीरलाई नै चारवाकको दर्शनले चाहिँ के भन्छ, यो शरीरलाई नै आत्मा मान्छ है। हेर्नुहोस् त, शरीर आत्मा हो त, अब के भन्ने हो, दर्शन हो। हेर्नुहोस्, यो पनि चारवाकको नास्तिक दर्शन। बौद्ध र जैन दर्शनको विचारको दृष्टिले सूक्ष्म पनि वेदलाई नमान्ने दर्शन हुनाले यिनीहरूलाई आत्माको यथार्थ स्वरूपको ज्ञान सम्भव छैन हैन। चाहे केलाई बौद्ध र जैनलाई चाहिँ। वेदको प्रामाण्य स्वीकार गर्ने 6वटा दर्शन न्याय, वैशेषिक, योग, साङ्ख्य, पूर्वमीमांसा र वेदान्त, यी चाहिँ 6वटा मुख्य दर्शन हुन् है। यी दर्शन चाहिँ 6वटा मुख्य दर्शन। वेदको प्रामाण्यलाई नमान्ने चारवाक है, वेदको प्रामाण्यलाई नमान्ने चारवाक दर्शन। जैन र बुद्ध यी तीन दर्शनहरू भए पनि बौद्ध दर्शनको माध्यमिक योगाचार, सौत्रान्तिक र वैभाषिक भेदलाई गनेर नास्तिक दर्शनहरू 6वटा छन् भनिएको छ। यहाँ भगवानको स्तुतिमा प्रसङ्गमा वेदहरूले चारवाक आदि नास्तिक दर्शनहरूको चर्चा नउठाई आस्तिक दर्शनहरूमा भएको परस्परको मतभिन्नतालाई प्रस्तुत गरिएको छ। हेर्नुहोस् है, ती दर्शनमध्ये जनी मसतः भन्ने यसबाट सर्वप्रथम वैशेषिक दर्शनका प्रतिपादक कणाद महर्षिको मतलाई प्रस्तुत गरेको छ। ल है, वैशेषिक दर्शनका रचयिता को हुन्? कणाद महर्षि। वैशेषिक दर्शनमा द्रव्य, गुण, कर्म, सामान्य विशेष, समवाय र अभाव गरी 7 पदार्थ मानिन्छन्। वैशेषिक दर्शनमा कुनै पनि कार्य उत्पन्न हुनुभन्दा पहिला कार्यको आफ्नो उपादान कारण प्रागभाव मानिन्छ। उदाहरणको लागि अब यो उदाहरणबाट बुझिन्छ है।
माटोबाट घडा उत्पन्न हुनुभन्दा पहिले माटोमा घडाको प्रागभाव छ। घडा उत्पन्न हुने हुनाले घडालाई कार्य भनिन्छ। जेबाट कार्य उत्पन्न हुन्छ उसलाई उपादान कारण भनिन्छ। माटो उपादान कारण। घडा माटोबाट उत्पन्न हुनाले घडाको उपादान कारण माटो हो भने त्यसको निमित्त कारण चाहिँ माटोमा रहेको घडाको प्रागभाव हो। ल, यो त सिद्धान्त हो हजुर, बुझ्नलाई कठिन हुन्छ है। सर म पढ्दै गइरहेको छु, जे जे बुझिन्छ सुन्दै जाउँ। अहिलेलाई हजुरहरू सबैले यो च्यानललाई चाहिँ लाइक सब्सक्राइब चाहिँ गरिदिँदै जानुहोस् है। सबैले निस्सङ्कोच ढुक्क भएर यस्तो चिन्ह छ है, यो चिन्ह लाइक हो, सब्सक्राइब भनेर त्यहाँ अङ्ग्रेजीमा लेखेको हुन्छ, त्यहाँ छोइदिने, अनि माथि घन्टी हुन्छ त्यहाँ छोइदिनु होला है सबैले। लौ त एकैचोटि जम्मैजनाले ती लाइक सब्सक्राइब सेयर गरिदिनुहोस् है, बुझ्नेले बुझ्दै जान पाउनुहुन्छ नि त है। कार्य उत्पन्न हुँदा त्यसले आफ्नो निमित्त कारण प्रागभावलाई नष्ट गर्छ। घडा उत्पन्न हुनको लागि पहिले माटोमा घडा छैन, तर माटोमा घडा उत्पन्न गर्न सक्ने क्षमता छ भनी वैशेषिकहरू भन्छन्। कार्य उत्पन्न हुनुभन्दा पहिले आफ्नो उपादान कारणमा कार्य छैन भनी स्वीकार गरेको हुनाले वैशेषिकहरू असत्कार्यवादी भनिएको छ है। वैशेषिकहरूले यही सिद्धान्तहरूलाई यहाँ वेदहरूले जनिमसत भनेर सङ्केत गरेका छन्, अथवा जनिमसत भनेर योगशास्त्रमा प्रणेता महर्षि पतञ्जलिको मतलाई पनि यहाँ वेदहरूले सङ्केत गरेको छ भन्न सकिन्छ। योग सिद्धान्त अनुसार अष्टाङ्ग योगहरूको अनुष्ठान गर्नुभन्दा पहिला जीव ब्रह्म रूप नभएर जीव रूपमै छ हेर्नुहोस् है। अर्थात् आत्मामा रहेको जीवत्व वेदान्तीहरू को झैँ कल्पित नभएर वास्तविक नै हो। जसरी तामा सुनभन्दा भिन्न भए पनि औषधिहरूको पुटपाको प्रभावले सुन बन्दछ है, त्यस्तै गरी योग अनुष्ठान गर्नुभन्दा पहिला ब्रह्मदेखि भिन्न रहेको जीवमा योगको अनुष्ठानद्वारा पहिला जीवमा रहेको ब्रह्मरूपताको उत्पत्ति हुन्छ भनी योगीहरू भन्दछन्। यो चाहिँ वेदस्तुतिको सार तत्त्व है हजुर। पहिलादेखि माटामा नरहेको घडा कुमालेको व्यापारद्वारा माटो पछि उत्पन्न भए झैँ, माटोमा पछि उत्पन्न भए झैँ जीवमा पहिलेदेखि नभएको ब्रह्मको उत्पत्ति साधनाहरूको अनुष्ठानद्वारा हुने हुनाले जनिमसत भनियो है। यहाँ यस्तो कुरा आयो। वैशेषिकहरूको सिद्धान्तको साथै योग सिद्धान्तलाई पनि सङ्केत गरिएको हो भन्ने बुझ्नुपर्छ। यसपछि सेतो मृत्युम विवेचना गरिन्छ। सत मृत्युम भनेको चाहिँ वेदहरूले गौतम महर्षिको न्याय सिद्धान्तलाई सङ्केत गरेका छन्। गौतम महर्षिको न्याय सिद्धान्त अनुसार दुःख 21 प्रकारका छन् भनेको छ। ल, न्यायमा चाहिँ दुःख 21 प्रकारका छन्। ल हेर्नुहोस् त, दुःख चाहिँ 21 प्रकारका न्यायमा हेर्नुहोस् है। श्रोक, त्रोक, तक्षु, रसना, घ्राण, मन गरी छवटा इन्द्रिय छन् भने शब्द, स्पर्श तिनका विषय हुन्छन्। फेरि 6 इन्द्रियका 6 विषय सम्बन्ध हुँदाखेरि 6वटा ज्ञान हुन्छन्। 6 इन्द्रिय 6 विषय 6 ज्ञान गर्दा 18 भयो। 18 प्रकारका सुख दुःख शरीर मिलाउँदा 21 प्रकारका भए। सुख दुःख र शरीर मिलाउँदा 21 प्रकारका दुःख, दुःख नै 21 प्रकारका। हेर्नुहोस् है, यो चाहिँ न्याय सिद्धान्तमै बताएको छ 21 प्रकारका दुःख। त्यसैले न्याय सिद्धान्तमा प्रमाण प्रमेय गरी 16 पदार्थ भनेर बताइएको छ। अब त्यसैले यहाँ धेरै जसो न्याय र वैशेषिकका कुराहरू छन्। दर्शनका कुरा बुझ्न चाहिँ कठिन हुन्छ है हजुर। तैपनि सुन्दै जाउँ, सुन्दा फरक पर्दैन। नबुझे पनि के रहेछ, कस्तोसम्म हुँदो रहेछ दर्शनशास्त्र भनेको भन्ने कुरो चाहिँ थाहा हुन्छ नि त। नबुझे पनि ए यस्तो हुने रहेछ, हामीले अहिलेसम्म यी कुराहरू बुझेका छैनौँ भन्ने कुरो चाहिँ अनुभूति हुन्छ है। केही न केही त बुझिन्छ नि त, बुझ्दै जान सकिन्छ। हेर्नुहोस् है, यो त धेरै नै उपनिषदहरूका धेरै धेरै कुराहरू यहाँ वर्णन गरेको छ। हेर्नुहोस् त, अद्भुत पो छ त यहाँ। अनि त्यसपछि ती दुःखहरूको 16 पदार्थ यहाँ के भनेको छ भने 6 प्रकारका 18 प्रकारका दुःख, यहाँ 21 प्रकारका दुःख। न्याय सिद्धान्त अनुसार प्रमाण प्रमेय गरी 16 पदार्थ छन्। ती 16 पदार्थहरूको ज्ञान भएपछि ती दुःखहरूको निवृत्ति हुन्छ। हेर्नुहोस् है, ती दुःखहरूको निवृत्तिलाई न्यायशास्त्रमा मोक्ष भनिन्छ। दुःखहरूको निवृत्तिलाई न्यायशास्त्रमा चाहिँ मोक्ष भनिन्छ। ती दुःखहरू ज्ञान हुनुभन्दा पहिले नै वेदान्त सिद्धान्तमा चाहिँ काल्पनिक नभई वस्तुतः भएकोले वस्तुतः विद्यमान दुःखको नाश वा 21 प्रकारको दुःखको नाश भन्ने अर्थलाई बुझाउनको लागि यो शतमृतिम भनिएको छ। ल, यो वेदस्तुतिमा यो शब्द आयो नि त। अब ये च आत्मनि भिदामको विवेचना गरिन्छ है। यो वेदस्तुतिमा यो श्लोक पनि छ। यहाँ ये च आत्मनि भिदाम भनेर वेदहरूले सांख्य सिद्धान्तलाई सङ्केत गरेको छ। यो चाहिँ सांख्य सिद्धान्तलाई पनि सङ्केत गरेको छ। हेर्नुहोस् है, सांख्य सिद्धान्तमा आत्माको अनेकत्वलाई स्वीकार गरिन्छ। सांख्यहरूमा आत्मामा अनेकत्व सिद्ध गर्नका लागि यस प्रकार तर्क प्रस्तुत गर्छन्। हेर्नुहोस् है, आत्मा एउटा छ भन्छौ भने एउटा व्यक्ति जन्मदा सबै जन्मनु पर्ने, एउटा मर्दा मर्नुपर्ने, एउटा तृप्त हुँदा सबै तृप्त हुनुपर्ने, आत्मा एउटै छ भन्यो भने। कुनै व्यक्तिले ज्ञान प्राप्त गरे ऊ मुक्त हुँदा सबै प्राणी मुक्त हुनुपर्ने, परन्तु व्यवहारमा त्यस्तो देखिँदैन। हेर्नुहोस् है, त्यस्तो देखिँदैन। अत आत्माको अनेकत्व स्वीकार गर्नुपर्छ भनेको छ। आत्माको अनेकत्व स्वीकार गर्नुपर्दछ। अब यसपछि ये च विपणमृतम मरन्तु यस वाक्यद्वारा वेदहरू पूर्व मीमांसाको सिद्धान्तलाई देखाउँदैछन्। हेर्नुहोस्, अब वेदहरूले के गर्छन् त? पूर्व मीमांसाको सिद्धान्तलाई देखाउँदैछन्। पूर्व मीमांसा र उत्तर मीमांसा गरी दुई प्रकारका हुन्छन् है। मीमांसा शास्त्र चाहिँ पूर्व र उत्तर गरेर। पूज्य विचारलाई मीमांसा भनिन्छ, धर्म या वा ब्रह्म विचारलाई पूज्य विचार भनिन्छ है। पूर्व मीमांसाले धर्मको विचार गर्दछ। धर्माख्यम विषयम वक्तुम मीमांसायम प्रयोजनम भनेको छ। धर्मको यथार्थ स्वरूपलाई देखाउनु नै पूर्व मीमांसाको मुख्य प्रयोग हो भनी कुमारिल भट्टले भन्नुभएको छ। ल, यी यस्ता यो चाहिँ बडा सिद्धान्त बताएको छ। नबुझे पनि यी जड कुराहरू बुझ्दै जाउँ है हजुर। यो चाहिँ महत्त्वपूर्ण बुझ्नै पर्ने कुराहरू हुन्। सुन्दा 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 गरेर आउँछु म, धेरै पटक यसलाई अभ्यास गरेर मात्रै हजुरहरूलाई अझ पनि बुझाउँछु म। पूर्व मीमांसाको सिद्धान्त अनुसार वेदको कर्म भाग नै मुख्य भाग हो। वेदको ज्ञान भाग कर्मको भागको सहायक हो, किनकि वेदको ज्ञान भागले शरीरदेखि अतिरिक्त आत्मा छ भन्ने कुराको ज्ञान गराउँछ। कर्म, कर्म गर्नेवाला व्यक्ति, कर्मको फल, स्वर्ग आदि सबै सत्य हुन् भनी मीमांसकहरू भन्छन् है। कर्म पनि, कर्मको फल पनि, कर्म गर्नेवाला पनि, यो तिनटै सत्य हुन् भनेर बताउँछन्। यहाँ वेदहरू भन्छन् आरोपितै ते उपदिशन्ति भन्ने पद छ। अर्थात् विभिन्न दार्शनिकहरूको भनाइमा यथार्थमा आधारित नभई भ्रमात्मक भनाइ वा उपदेश हो। त्यो भ्रमात्मक भनाइ वा उपदेश हो। ती दार्शनिकहरूको भनाइ कसरी भ्रमात्मक हो भन्ने कुरामा कारण प्रस्तुत गर्दै वेदहरू भन्दछन्। हेर्नुहोस् है, त्रिगुणमय पुमानिति भिदा यदबोधकृता भन्ने पद आएको छ यहाँ, हेर्नुहोस् है। अर्थात् आत्म त्रिगुणात्मक भएको भए ती दार्शनिकहरूले देखाएको मतभिन्नता युक्तिसङ्गत हुन्थ्यो होला, किनकि वस्तु एउटै भए पनि प्रकृतिका गुणहरूको कारणले गर्दा विभिन्न रूपमा देखा पर्नु युक्तिसङ्गत मानिन्थ्यो। परन्तु आत्मा प्रकृतिका गुणहरूसँग सर्वथा असम्बद्ध वस्तु हो। आत्माको यथार्थ स्वरूपको अज्ञानको कारणले गर्दा नै पुरुष अथवा आत्मा त्रिगुणात्मक हो भन्ने परेको हुनाले आत्माको यथार्थ स्वरूपलाई नजानेर विभिन्न दार्शनिकहरूले आफ्नो आफ्नो मणगणन्ती कल्पना गरेका छन्। हेर्नुहोस् है, यी प्रसङ्गहरू पो छन् त, बडा अद्भुत छ है। यो चाहिँ वेदस्तुति भएको हुनाले मैले सर पढिरहेको छु, हजुरहरूलाई बुझ्न गाह्रो हुन्छ होइन। मैले यो लाइभ गरिरहेको छु, म पछि भिडियो अपलोड पनि गर्नेछु। बुझ्दै जाउँ, सुन्दै जाउँ, जति पटक सुन्दा पनि फरक पर्दैन यो चाहिँ है। यो त दार्शनिक कुराहरू चाहिँ जति पटक सुने पनि फरक पर्दैन, सुन्दै जाउँ। पहिला बुझिँदैन, नबुझे पनि सुन्दै जाउँ है सबैले। ल, यो च्यानललाई एकपटक लाइक पनि गरिदिनुहोस् त सबैले, सबैले गरिदिनुहोस् है। लाइक, सब्सक्राइब, सेयर तिनवटा काम गरिदिनुहोस् त हजुरहरू सबैले। लौ त, सबै जति जोडिनु भएको छ जम्मैले गरिदिनु होला है। वस्तुत विचार गरेको खण्डमा यहाँ के भनेको छ भने हेर्नुहोस् है, यसरी भनेको छ, त्रिगुण आत्मा त्रिगुणात्मिका भएको हुनाले दार्शनिकहरूले देखाएको मतभिन्नता युक्तिसङ्गत हुन्थ्यो होला, किनकि वस्तु एउटै भए पनि प्रकृतिका गुणहरूका कारणले गर्दा भिन्न रूपमा देखिनुपर्ने युक्तिसङ्गत मानिन्थ्यो। परन्तु आत्मा प्रकृतिका गुणहरूसँग सर्वथा असम्बद्ध वस्तु हो त। आत्माको यथार्थ स्वरूपको अज्ञानको कारणले गर्दा नै पुरुष अथवा आत्मा त्रिगुणात्मिका हो भन्ने भ्रम परेको हुनाले आत्माको यथार्थ स्वरूपलाई नजानेर विभिन्न दार्शनिकहरूले आफ्नो आफ्नो मणगणन्ती कल्पना गरेका छन् है। यो चाहिँ वस्तुत न त ज्ञान स्वरूप आत्मामा अज्ञान छ, न त अज्ञानको कार्य नै छ। परमात्मामा न अज्ञान छ, न अज्ञानको कार्य नै छ। हेर्नुहोस् त, केहीले छुँदैन त्यो आत्मालाई। वस्तुत विचार गरेको।